नमस्कार साथीहरू, आजको गहिरो प्रश्न, मृत्यु के हो? हामी प्राय भन्छौँ, death means heart stops, body stops, everything ends. तर बाइबल अनुसार मृत्यु दुई तहमा बुझिन्छ, फिजिकल डेथ र स्पिरिचुअल डेथ। अनि परमेश्वरको वचन याकुबको पत्री 2:26ले भन्छ, शरीर आत्मा बिना मरेको हुन्छ। जब आत्मा शरीरबाट अलग हुन्छ, त्यो शारीरिक मृत्यु हो। तर यही कुरा समाप्त हुँदैन, किनकि परमेश्वरको वचन रोमियो 6:23ले भन्छ, पापको ज्याला मृत्यु हो। यसको अर्थ जब मानिस पापको कारण परमेश्वरबाट अलग हुन्छ, त्यो आत्मिक मृत्यु हो। So death is not just body falling down, it is separation, soul from body, human from God. मृत्यु डरलाग्दो देखिन्छ। It brings silence, tears and fear. तर एउटा प्रश्न सोच्नुहोस्, यदि मृत्यु केवल सेपरेसन हो भने के रियुनियन सम्भव छ? यदि मृत्यु सेपरेसन हो भने के कसैले यो सेपरेसन तोड्न सक्यो? नेक्स्ट एपिसोडमा हामी बुझ्नेछौँ यीशुले मृत्युलाई कसरी हराउनु भयो। Because if Jesus defeated death, then death is no longer our final destination. See you in next episode. God bless you.